Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
प्रतिनिधि सभाको सोमबारको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने क्रममा 22 जना एमाले सांसदले फ्लोर क्रस गरे भने 10 जना सांसदले कतै पनि मतदान गरेनन्। सूर्यसेनाबाट निर्वाचित भएका ब्रिजेश कुमार गुप्त पनि अनुपस्थित भए। एमालेका भीम रावल सहित 33 जना सांसदले पार्टीको व्हिप उल्लङ्घन गरेका छन्। रावलले सांसदबाट राजीनामा नै दिए भने अन्य 32 जना सांसद मध्ये 10 जनाले मतदान बहिष्कार नै गरेका थिए। एमालेमा सांसदले असहयोग गरेका कारण पार्टीभित्रको संकटबाट उम्किन एमाले अध्यक्ष केपी शर्मा ओलीलाई निकै चुनौती थपिएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले संसदमा लिएको विश्वासको मतको पक्षमा 165 र विपक्षमा 83 मात्रै मत खस्यो। यसले 121 सिट संख्या भएको एमाले पार्टीको धरातल कमजोर हुन पुग्दा पार्टी नै धरापमा परेको छ। अदालतले अपदस्थ गरेका प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टीभित्रको विवाद मिलाउन नसक्दाकै कारणले यस्तो समस्याले यो अवस्थाको सिर्जना भएको विश्लेषण गरिएको छ। 33 जनाले व्हिप उल्लङ्घन गरिरहँदा 31 जना माधव नेपाल पक्षकै हुन्। एमाले पार्टीले तटस्थ समेत नबस्न व्हिप जारी गरेको थियो। राहुलले राजीनामा र 10 जना नेपाल समूहका सांसदले मतदान बहिष्कार गरेपछि देउवालाई विश्वासको मत दिनेमा माधव नेपाल समूहका 22 जना मध्ये 14 र ओली समूहका 8 जना देखिए भने अन्ततः 2 जना मात्रै ओली समूहका हुन्। यद्यपि उनीहरूमध्ये 6 जना केही महिना अघि मात्र माधव नेपाल समूहबाट ओली समूहमा गएका थिए। एमालेका धनबहादुर बुढा र कृष्ण कुमार श्रेष्ठ किसान मात्रै ओली समूहका हुन्। बाँकी सबै 6 जना माधव नेपाल समूहका हुन्। सांसद श्रेष्ठले ओलीको विश्वास पात्रका रूपमा काम गर्दै आएका थिए। श्रेष्ठ गत वर्ष समाजवादी पार्टीका सांसद सुरेन्द्र यादवलाई जनकपुरबाट काठमाडौँ ल्याउने मध्येका एक हुन्। उनीमाथि सांसद अपहरण गरेको पनि आरोप लाग्दै आइरहेको थियो। ओली सरकारमा धनबहादुर बुढा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री थिए। पहिला माधव नेपाल पक्षमा रहेका तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई वैशाख 27 गते विश्वासको मतको पक्षमा मतदान गरेका सांसद हिरा केसी, पार्वती विसुङ्खे, समिना हुसेन, गोपाल बम, प्रेम आले, बिनादेवी बुढाथोकीले सोमबार शेरबहादुर देउवालाई विश्वासको मत दिएका हुन्। एमाले माधव नेपाल समूहमा रहेका प्रेम आले ओली समूहमा लागेपछि उनलाई वन मन्त्री बनाइएको थियो। तर ओली सरकार हटे पनि उनी फेरि नेपाल समूहमा आएका छन्। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि हस्ताक्षर गरेका सांसद मध्ये मतदान बहिष्कार गरेका माधव नेपाल समूहका 10 जना सांसदमा योगेश भट्टराई, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, सोमप्रसाद पाण्डे, दीपक प्रकाश भट्ट, एकराज सुनुवार, नारायण खतिवडा, गोकर्ण विष्ट, राजबहादुर बुढा, झापट रावल रहेका छन्। पार्टी एकीकरणलाई प्रभावकारी ढंगले अघि बढाउनका लागि मतदानबाट बाहिरिएको सांसद राजबहादुर बुढाले बताएका छन्। देउवालाई विश्वासको मत दिने एमाले सांसदमा वरिष्ठ नेता माधव कुमार नेपाल, सांसदहरू मुकुन्द न्यौपाने, विरोध खतिवडा, भवानी खापुङ, कल्याणी खड्का, जीवनराम श्रेष्ठ, मेटमणि चौधरी, पार्वती विसुङ्खे, हिरा केसी, कृष्ण कुमार किसान श्रेष्ठ, गोपाल बम, प्रेम बहादुर आले, लक्ष्मी चौधरी, निरादेवी जैरू, रामकुमारी झाँक्री, धनबहादुर बुढा, बीना बुढाथोकी, सरला यादव, पुष्पकुमारी कर्ण, कलिला खातुन, सबिना हुसेन, कृष्णलाल महर्जन रहेका छन्। अनुपस्थित रहेका एमाले सांसदमा झलनाथ खनाल, भीम रावल र पवित्रा निरौला रहेका छन्। खनाल उपचारार्थ भारतमा रहेका छन् भने रावलले राजीनामा नै दिएका हुन्। निरौला भने कतै पनि नदेखिने गरी अनुपस्थित भएको बुझिएको छ। माधव नेपाल पक्षमा मतदान गर्नका लागि माया गेउली विष्णु शर्मा पनि तयार भए पनि माधव नेपालले पहल नगरेका कारण उनीहरूले देउवाको विपक्षमा मतदान गरेको स्रोतको दावी रहेको छ। सर्वोच्च अदालतको फागुन 23 गतेको फैसलाले नेकपा खारेज गर्दै एमाले र माओवादी केन्द्रलाई पुरानै पार्टीमा फर्काएको छ भने निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिबाट दोस्रो पटक संसद विघटन गरेपछि एमाले भित्रै विभाजनको अवस्था सिर्जना भएको थियो। देउवालाई विश्वासको मत दिने नेपाल समूहको कदमले पार्टी एकतालाई संकटमा पारेको ओली समूहको बुझाइरहेको छ। तर तर माधव नेपाल समूहले भने शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको सन्देश लैजानु भन्दा पनि संसद जोगाएको सन्देश लैजानु पर्ने बताइरहेको छ। यसैबीच नेकपा एमालेको माधव कुमार नेपाल समूहले उपाध्यक्ष वामदेव गौतमको नेतृत्वमा सरकारमा जाने तयारी सुरु गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत नेपाल समूहले आफ्नो तर्फबाट गौतमलाई उप प्रधानमन्त्री सहित सरकारमा पठाउन लागेको हो। गौतमलाई उप प्रधानमन्त्री एवं गृहमन्त्री सहित कम्तीमा 6 मन्त्री र 2 राज्य मन्त्री पाउनुपर्ने माग नेपाल पक्षले गरेको स्रोतको भनाइरहेको छ। नेपाल समूहबाट गौतम सहित विरोध खतिवडा, प्रेम आले, रामकुमारी झाँक्री, मेटमणि चौधरी, जीवन राम श्रेष्ठ, कृष्ण बहादुर श्रेष्ठ किसान, धनबहादुर बुढा र भवानी प्रसाद खापुङको नाम मन्त्री पदका लागि छनौट गरिएको छ। चौधरी र किसान राज्य मन्त्री बन्ने सम्भावना रहेको स्रोतले बताएको छ। देउवाले अहिलेसम्म कांग्रेस बाहेक नै 24वटा मन्त्रालयको माग भइसकेकाले प्रधानमन्त्री देउवालाई यो व्यवस्थापन गर्न मुस्किल देखिएको छ। यसैबीच नेपाली उखान यस्तै रहेका छन्, जुन उखानहरू सधैँ काम लाग्ने गरेका छन्। धेरै उखानहरू आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पछिल्ला निर्णयहरूसँग मेल खाने गरेका छन्। सुरुमा केही उखान यस्ता रहेका छन्। लगन पछिको हगन, मर्ने बेलामा हरियो काँक्रो, अर्थ न व्यर्थ गोविन्द गाई, जब भयो राति तब बुढी ताती, अनर्थ नलागोस्। यस्ता धेरै उदाहरण र उखान रहेका छन्, जुन उखानसँग ओलीका पछिल्ला निर्णयहरू ठ्याक्कै मेल खाने गरेका छन्। उनका पछिल्ला सबै निर्णयहरू लगन पछिको हगन साबित भएका छन्। सोमबार ओलीले एमालेको 10औं केन्द्रीय कमिटी बैठक राखेका थिए, जुन माग वरिष्ठ नेता माधव कुमार नेपालले नेकपा खारेज भएकै दिनदेखि राख्दै आएका थिए। अर्थात् अब पार्टीलाई 2075 जेठ 2 बाट अगाडि बढाउँ भन्दै आएका थिए। ओली आंशिक रूपमा जेठ 2 मा फर्के, तर पछाडि फर्केर हेर्दा धेरै ढिलो भइसकेको थियो। के हो त जेठ 2? 2075 जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भएर बनेको थियो। त्यसको ठिक एक दिन अगाडि नेकपा एमालेको 9औं केन्द्रीय कमिटी बैठक बसेको थियो। हो, त्यही दिनमा फर्कौं भनेका हुन् माधव नेपालले। सर्वोच्च अदालतले नेकपा खारेज गरेर एमाले र माओवादीलाई पूर्ववत अवस्थामा फर्काइदिएपछि फर्कनु पर्ने जेठ 2 मै थियो, तर ओली जेठ 3 मा अडिए। जेठ 3 मा फर्कन कहिल्यै तयार भएनन्। एमाले बिउतिएपछि ओली नेपाल 4 पटक आमुन्ने सामुन्ने मात्र भएका छन्। पहिलो भेट पार्टी कार्यालय धुम्बाराहीमा भएको थियो, दोस्रो भेट होटल मेरिएटमा भयो भने तेस्रो भेट बुढा नीलकण्ठ स्थित एक व्यवसायीको घरमा भएको थियो र चौथो भेट पुनः होटल मेरिएटमा भएको थियो। यी चारै भेटमा नेपालले जेठ 2 मा फर्कौं भनेका थिए, तर ओलीले चारै भेटमा कुन जेठ 2 को कुरा गर्नुभएको भनेर व्यङ्ग्य गर्दै धेरै अगाडि बढिसकियो, पछाडि फर्कन सकिन्न मात्रै भनेका थिए। पछिल्लो पटक सत्ता सङ्कटमा पर्दा निकै ढिलो गरी ओलीले जेठ 2 मा फर्केको घोषणा गरेका थिए, तर 12औं केन्द्रीय कमिटिको बैठक बोलाइयो। ओलीले जेठ 2 मा फर्केको घोषणा गरे पनि वास्तवमा त्यो जेठ 2 थिएन, किनकि जेठ 2 मा फर्केको भए 10औं केन्द्रीय कमिटिको बैठक बोलाउनु पर्ने थियो। ओलीले बोलाएको त्यो बैठक 12औं बैठक थियो। ओलीको त्यो चलाकीपूर्ण निर्णयबाट माधव नेपाल समूह झनै चिडिँदै आइरहेको छ। ओलीले बोलाएको 12औं बैठकले एमाले संकट झनै गहिरिएको छ। त्यसपछि नेपाल समूहका सांसदहरूले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेर राष्ट्रपतिलाई बुझाएका थिए। संविधान विपरीत देउवाको दाबी राष्ट्रपतिले खारेज गरेपछि माधव समूह देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गर्न माग गर्दै सर्वोच्चमा पुगेको थियो। सर्वोच्च अदालतमा त्यो मुद्दा करिब एक महिनासम्म रहेको थियो। हो, त्यही बेला ओली नेपाल अन्तिम पटक होटल मेरिएटमा आमुने सामुन्ने भएका थिए। उक्त भेटमा पनि ओली र नेपाल बीच पुरानै जुहारी चलेको थियो। माधवले जेठ 2 मा फर्कौ भने ओलीले कुन जेठ 2 भन्दै प्रश्न गरेका थिए। सर्वोच्चको मुद्दाबाट हस्ताक्षर फिर्ता लिन भने अदालतमा पुगेर सुनवाई समेत सकेर फैसलाको चरणमा रहेको हस्ताक्षर फिर्ता गर्ने कुरा थिएन। ओलीको यो प्रयास जब भयो राति तब बुढी ताती भन्ने अवस्थामा पुगेको थियो। यसको अनर्थ नलागियोस्, हस्ताक्षर रोक्नु पर्ने थियो भने परिस्थितिलाई संविधानको धारा 76(5 मा पुर्याउनु हुँदैन थियो। 76(5 मा पुर्याउने त ओलीले थिए।
सर्वोच्चमा मुद्दा विचाराधीन रहेकै बेला ओलीको चाहनामा एमाले विवाद समाधान गर्न गठित कार्यदल पुनः सक्रिय भयो। कार्यदलले विवाद समाधानका लागि 10 बुँदे सहमति पत्र नै सार्वजनिक गर्यो। तर जुन बुँदामा जेठ 2 मा फर्कने आशयको गुन्जासै नै थिएन। ओलीले जेठ 2 मा फर्कने गरी सहमति गर्न आफ्ना पक्षका कार्यदल सदस्यलाई भन्दै भनेका थिएनन्। प्रधानमन्त्री पद गए पनि पार्टी एकता जोगाउन ओलीले चाहेको भए साँचो अर्थमा जेठ 2 मा फर्कन आफ्ना सदस्य मार्फत कदम चाल्नु पर्ने थियो। ओली त्यहाँ पनि चुके। सर्वोच्चले संविधानको धारा टेकेर शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गर्यो। ओलीले धारा किटेर माधवहरूलाई सत्ता सरोप गरिरहेका थिए, तर माधवले भने सर्वोच्चको परमादेश लगत्तै विपक्षी गठबन्धनबाट बाहिरिएको घोषणा गरे र भने अब पार्टी एकताका लागि पहल गर्छु। माधवको त्यो भनाइपछि नयाँ सिराबाट एमाले एकताको बहस होला भन्ने आशा पलायो। तर बालुवाटारबाट बालकोट पुगेपछि, बारदलीबाट बाले विष वमन गरेपछि माहौल झनै बिग्रिँदै गयो। ओलीको उग्र वचनले माहौल झनै बिग्रेको बेला आइतबार प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिने भए। माधवहरू नैतिक रूपमा विश्वासको मत नदिने अवस्थामा थिएनन्। मर्ने बेलामा हरियो काँक्रो भने झैँ ओलीले देउवालाई विश्वासको मत नदिन व्हिप जारी गरे, तर त्यो धेरै ढिला भइसकेको थियो। आइतबार प्रधानमन्त्री शेरबहादुर देउवाको पक्षमा अनपेक्षित विश्वास राखियो। ओली पक्षकै सांसदहरूले पनि देउवालाई विश्वासको मत दिए। त्यसपछि संविधानको धारा 100बाट पुनः सत्तारूढ गर्ने ओलीको अन्तिम चाहना पनि कमजोर भयो। अनि बल्ल ओली आडम्बरको गहिरो निद्राबाट बिउजिएका हुन्। ओली बिउजँदा ओलीले भने झैँ सत्ताको गाडी धेरै अगाडि पुगिसकेको थियो, जहाँबाट फर्कन सम्भव थिएन। आफ्नैले पनि घात गर्न थालेपछि ओलीले सोमबार केन्द्रीय कमिटिको 10औं बैठकबाट ब्याक गियर लगाउने कोसिस गरेका छन्। तर गाडीको आधा भाग भिरमा पुगिसकेपछि ब्याक गियरले काम गर्दैन गरेको इतिहास पनि छैन। गाडी फर्के मिराकल मान्नुपर्छ, तर त्यो सम्भावना अब देखिँदैन। आज टुक्कावाज ओलीका लागि दुःख पाइस मंगले आफ्नै ढंगले उखान उपयुक्त बनेको छ। टिप्पणीमा प्रयोग गरिएको उखान लैङ्गिक विभेदयुक्त प्रकृतिको भए पनि त्यो आशय नरहेको स्पष्ट पार्न चाहन्छु। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाअभियोग लगाउन सत्तारूढ गठबन्धनभित्र तयारी सुरु भएको छ। त्यसका लागि सांसदहरूको गणनामा ध्यान दिन थालिएको बुझिएको छ। संविधानको धारा 101 को उपधारा 1 अनुसार राष्ट्रपतिलाई महाअभियोग लगाउन प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सांसद संख्याले हस्ताक्षर गरी निवेदन दिए पुग्छ। सोही धाराको उपधारा 2 बमोजिम महाअभियोग प्रस्ताव पारित गर्न तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित हुनुपर्दछ। पारित भएमा राष्ट्रपति पद मुक्त हुने व्यवस्था रहेको छ।